हामीले राजनैतिक परिवर्तन सँगसँगै भएका संरचनाहरू, मान्यताहरूलाई चाहिँ सिद्धाएर नयाँ बनाउन खोज्ने होइन। वा त परिवर्तन भने निरन्तरता सहितको परिवर्तनको खोजी गर्नुपर्छ। हामीले के गर्यौँ भने विगतको सबै कुराहरू गलत अनि नयाँ भनेर हामी नयाँ त्यो रिक्तता छ नि, त्यो रिक्ततालाई हामीले चाहिँ पूर्ण गर्न सकेनौँ, त्यसलाई हामीले संस्थागत गर्न सकेनौँ। यो हाम्रो समस्या हो। किनभने तर हामीले त्यसलाई चाहिँ के भन्दा कमी कमजोरीलाई सुधार गर्दै अनि हाम्रा आवश्यकता र समस्याहरूलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्न सकेको भए हुन्थ्यो। यहाँ आग्रह पूर्वाग्रह अनि बाह्य प्रभाव, राष्ट्रिय र अन्तर्राष्ट्रिय जुन प्रभावका कुराहरू छ नि, यी कुराहरूले गर्दा हामी चाहिँ के भने अब ठुला ठुला देशको बीचमा रहेको हाम्रो सानो देश छ, यो देशलाई हामीले स्वतन्त्र बनाइराख्नलाई र यो देशलाई चाहिँ के भन्दा सन्तुलनमा, जस्तो बाह्य सन्तुलनमा चाहिँ अगाडि बढाउनको लागि अति जरुरी छ। म यहाँहरूलाई अनुरोध गरौँ, अहिले अब जस्तो सरकार महेन्द्र पथमा अगाडि बढेको छ भन्ने चाहिँ हामीले अहिले सुनिरहेको छौँ। के हो महेन्द्र पथ भनेको? वास्तव महेन्द्र पथ भनेको के हो भने मैले बुझेको चाहिँ जस्तो अन्तर्राष्ट्रिय सन्तुलन कायम गरेर, जस्तो एकापट्टि मात्रै हामी निर्भर नभएर, जस्तो चाहिँ के भन्दा अन्य देश, विशेष गरेर अर्को छिमेकी देश चाइनासँग अनि अन्य मुलुकहरूसँग हामीलाई साँच्चीकै फाइदा हुने कुरोमा हाम्रो स्वार्थमा हामीले चाहिँ के भन्दा सन्तुलन कायम गर्न सक्नुपर्छ भन्ने हो। जस्तो महेन्द्रले चाहिँ के भन्दा 17 देखि 28 सम्म वास्तवमा त्यो खालको चाहिँ के भन्दाखेरि चाहिँ सन्तुलन कायम गरेर यहाँ उद्योग धन्दादेखि लिएर धेरै कुराहरू खोलिएको र अहिले ती उद्योग धन्दाहरू हामी सब बन्द गर्यौँ। किन बन्द गर्यौँ? अब युवाहरूले खोज्नु पर्दैन।